दर्शकवृन्द, अन the spot कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। न्यूज 24 टेलिभिजनको अन the spot कार्यक्रम स्थानीय निर्वाचनलाई लक्षित गरेर सञ्चालन गरेको यो अन the spot कार्यक्रम पूर्वाधार दौराको क्रममा यति बेला सिरहा जिल्लाको सिरहा नगरपालिकामा पुगेको छ र यहाँबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ भने गठबन्धन नरहेको भेटियो, नभएको भेटियो, किनभने यहाँ गठबन्धनमै रहेका पार्टीहरू नेपाली काङ्ग्रेसको तर्फबाट उपेन्द्र प्रसाद यादवले दिएका छन् भने उम्मेदवारी जसपाका तर्फबाट अशेश्वर प्रसाद यादव, जो पहिला पूर्व मेयर पनि हुनुहुन्थ्यो, तत्कालीन मेयर हुनुहुन्थ्यो, अहिले राजीनामा दिएर तयार हुनुहुन्छ। त्यसै गरिकन एकीकृत समाजवादीबाट रीता यादव, तीनजनाले उम्मेदवारी दिएको छ र त्यसै गरिकन एमालेको आफ्नै उम्मेदवार छ डाक्टर नवीन यादव। यसरी उम्मेदवारी दिइरहँदा उहाँहरूको प्रतिबद्धता के कस्ता छन्, हिजोकै शैलीमा छन् या फरक छन्, र या भने अब जनताको चासो र आकाङ्क्षा चाहिँ के छ फेरि यति बेलाको चुनावमा, किनभने गत निर्वाचनमा निर्वाचित भएका मेयरले के कस्ता कामहरू गर्नुभयो, विकासका काम, जनताको काम, त्यसको पनि हामी यहाँ खुलेरै चर्चा गर्नेछौँ। त्यसका बारेमा हामी सोध्नेछौँ यहाँका स्थानीयवासीहरूसँग, जस्तो मेरो पछाडि युवा युवती, त्यसै गरिकन विद्वान अनि फेरि केही राजनीतिक दलसँग आबद्ध व्यक्तिहरू पनि मैले देखिरहेको छु। ड्रेसले हेर्दाखेरि म त्यो अनुभूति गरिरहेको छु। त्यसै गरी एकजना हाम्रा सन्त पनि हुनुहुन्छ, उहाँसँग पनि हामी केही सोध्छौँ। अहिले आएर भर्खरै हामीलाई जल दिएर उहाँ छेउमै उभिनु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। यी सबै विषयहरूलाई समेटेर आजको अन the spot कार्यक्रम सिरहा नगरपालिकाको सिरहाको मुख्य बजारबाट यो प्रत्यक्ष प्रसारणमा जोडेका छौँ र अब हामी गइरहेका छौँ जनतासँग जोड्न र उहाँहरूको भनाइ, उहाँहरूको बुझाइ, यो अब अहिलेको चुनावलाई लिएर के कस्तो छ हामी कुराकानी गर्न गइरहेका छौँ। जस्तो एकजना मसँग यहीँ हुनुहुन्छ, यहाँको परिचय पाउन,
मेरो नाम रामबालक यादव, घर गाउँपालिका औरही इटाटार।
जस्तो यहाँ मतदाता हुनुहुन्छ, अहिलेको यो निर्वाचनलाई यहाँले कसरी लिनुभएको छ, कति उत्साह छ यो निर्वाचनमा?
हजुर, जनतामा त्यति उत्साह देखिँदैन। व्यक्तिगत रूपमा मलाई पनि त्यति उत्साह छैन। यसपालि त मैले नो भोट गरौँ कि भन्ने सोचमा छु।
कारण चाहिँ के होला यस्तो तपाईँ यस्तो कडा निर्णय लिनुको पछाडिको कारण के होला?
कारण यो 5 वर्षभित्रमा जुन हामीले अपेक्षा गरेका थियौँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शोषणको क्षेत्रमा, यसले कुनै पनि अपेक्षा हाम्रो पुरा गरेन। यसको अर्थ यहाँ जननिर्वाचित प्रतिनिधि हुनु र नहुनुमा खासै भिन्नता हामीले देखेनौँ।
जस्तो त्यो निर्वाचित जनप्रतिनिधिलाई यहाँले मत दिनुभएको थियो कि थिएन,
मत दिएका थियौँ।
अनि अहिले पस्ताइरहनु भएको छ,
पश्चाताप भन्दा पनि केही भएन भन्ने कुरो छ।
त्यही त पश्चाताप नै भनौँ न, डाइरेक्ट नै बोलौँ न हामी।
त्यही
अब पनि हामी राजनीतिकर्मी जस्तो भाषा नबोलौँ। हामीले मत दियौँ, विजय गरायौँ, तर सोचे अनुसार परिणाम आएन, विकास भएन, सेवा पाएनौँ भन्ने तपाईँको गुनासो।
भन्ने कुरा त्यही नै हो। हजुर, त्यही नै।
अब चाहिँ फेरि पनि तपाईँको घर दैलोमा त नेताहरू पुग्नुभयो होला 5 वर्षपछि।
हजुर हजुर, पुग्नुभयो, हिजै पुग्नुभयो, सबै पार्टीका लगभग नेताहरू पुग्नुभयो।
अब के भन्दै हुनुहुन्छ, हिजोका गल्तीलाई कसरी सच्याउँदै हुनुहुन्छ र अब नयाँ फेरि के कस्ता प्रतिबद्धता ल्याइरहेछ तपाईँलाई फकाउनलाई?
उहाँले के गर्छौँ, के भिजन छ, के प्लान छ भन्ने कुरा गर्नुहुन्न। उहाँहरूले डाइरेक्टै हात जोडेर भोट माग्नुहुन्छ, एउटा भोट दिनुहोस् भनेर, त्यति उहाँले गर्नु।
अब तपाईँ कस्ता व्यक्तिलाई दिनुहुन्छ? हात जोड्ने, खुट्टा समाउने, होइन टाउको दाबी दिने या भने अनुहारले राम्रो, कस्ता व्यक्तिलाई तपाईँ मत दिनुहुन्छ? र तपाईँले मत दिने खालका एउटा उम्मेदवारको जुन स्केच तपाईँले तयार गर्नुभएको छ नि, त्यो प्रकारका व्यक्तित्व, त्यो प्रकारका उम्मेदवार अहिले उठेका छन् कि छैन?
हाम्रो क्षेत्रमा त्यस्तो खालको उम्मेदवार उठेको हामीले महसुस गरेका छैनौँ, जसको बारेमा हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सहर वा गाउँहरूलाई यो सरसफाइको क्षेत्रमा, आपसी मनमुटावहरूलाई व्यवस्थापन गर्ने क्षेत्रमा जुन हामीले अपेक्षा गरेका छौँ जनप्रतिनिधि, त्यस्ता खालका अहिलेसम्म भेटेका छैनौँ।
अब के गर्नुहुन्छ त? त्यही नो भोट।
मेरो विचार त त्यही नै छ, नो
तर हाम्रो आग्रह छ नो भोटमा जानुभन्दा पनि कुनै न कुनै एक व्यक्तिलाई छानेर, राम्रोसँग छानेर तपाईँहरूले मत दिँदा राम्रो हुन्छ, किनभने निर्वाचनलाई हामीले सफल बनाउनुपर्छ, हामीले यो कुरोलाई पनि विचार गर्नुपर्छ भन्ने कुरो हामी तपाईँहरूसँग आग्रह पनि गर्न चाहन्छौँ।
हुनुपर्ने त्यही हो। हजुरहरूको आग्रह ठिकै छ, तर त्यो अनुसार कामै नहुने देखेपछि बेकारमा किन गर्ने भन्ने सोच हाम्रो छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
एकजना स्थानीय व्यक्ति हुनुहुन्थ्यो, उहाँले यतिसम्मको कडा निर्णय लिन सफल निर्णय लिनुभएको छ कि नो भोट, भोटै नदिने, किनभने गत निर्वाचनमा जसलाई मत दिएर निर्वाचित गर्नुभएको थियो उहाँले गरेको प्रतिबद्धता अनुसार काम गर्न नसके पछाडि उहाँ एकदमै उदास बन्नुभएको छ र निर्वाचनले खासै उहाँमा उत्साह भरेको पनि देखिएन। उहाँ आफैले पनि स्वीकारिसक्नु भएको छ, ममा यो निर्वाचन, स्थानीय निर्वाचन 2079 ले ममा कुनै ऊर्जा थपेको छैन, उत्साह थपेको छैन। यो अहिले हामीले जुन पूर्वाञ्चल दौरामा निस्केको छौँ, देश दौरामा, त्यो देश दौराको क्रममा हामीले धेरै ठाउँमा पाएका छौँ। त्यसको बावजुद पनि उहाँहरूले मतदान गर्नुहुन्छ भनेर भन्नुभएको छ र आउँदो दिनमा पनि यो मतदान हुन्छ, मतदानमा सरिक हुनुपर्छ भन्ने हाम्रो पनि आग्रह छ। यसै गरिकन अर्का एकजना हामी कोही एकजना यहाँ हुनुहुन्छ, ठिकै छ, तपाईँसँगै लिउँ न, तपाईँ पनि त हुनुहुन्छ नि नागरिक, हामी कुरा गर्ने नि मजाले एकछिन होइन। हजुरको नाम के पर्यो?
रामप्रकाश मुखिया।
अनि अहिले कस्तो छ यो हाम्रो सिराहा नगरपालिकाको विकास? अहिले 5 वर्षमा कति भयो, के भयो, कति चित्त बुझाएको छ, अलिकति बताइदिनुहोस्।
चित्त त बुझेको छैन हजुर। 5 वर्ष मेयरहरू भइसक्यो, यहाँ असेसर भयो, फन्ना मन्त्री भयो, को भयो को भयो, केही विकास भएको छैन।
के के विकास गर्छु भन्नु भएको थियो र
आउँछ विकास त केही पनि भएको छैन अहिलेसम्म।
उहाँहरूले चाहिँ विकास चाहिँ के के गर्छु भन्नुभएको थियो?
विकास के के हुन्छ, यही सहर बजारको चोक चौराहाको जे हुन्छ त्यही नै गर्नुपर्ने, तर केही छैन। सहरहरूमा पनि छैन, गाउँघरमा केही छैन। नगर्ने मान्छेले गरिरहेछ, एमालेको पार्टीहरू जताततै रोड नालाको जे हुन्छ त्यति गरिरहेछ, सडक बाटो गरिरहेछ।
होइन, तपाईँले विकास भन्नाले ठ्याक्कै कस्तो विकास खोज्नु भएको?
त्यो नाला साला छैन, केही छैन, ऊ छैन, रोड सोड नाला छैन,
ए, त्यस्तो विकास पनि भएन भन्ने यहाँको गुनासो।
छैन। एकचोटि नवीन डाक्टरले ल्याउँ भनेको आएको छैन कहिले, त्यति हामीहरूको चाहना छ।
ए, त्यसै गरिकन ठिकै छ, हवस्, धन्यवाद यहाँलाई। र है त्यसै गरिकन अहिले हामीसँग अर्का हुनुहुन्छ, एकजना अर्का पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँको शुभ नाम के पर्यो?
मेरो नाम शिवजी सदा हो। म सिरहा नगरपालिका वडा नम्बर 5 को। विकास भनेको त ठिकै हो, गर्यो, तर हुने जति भएन। तर सायद मलाई जहाँसम्म लाग्छ कि यसपालि चाहिँ जुन बचेका कामहरू छन् त्यो पनि भइहाल्छ।
ए, विकास गर्यो होइन, के के गर्यो? चारवटा गनाइदिनुहोस् त, यहाँ तपाईँकै प्रत्यक्ष प्रसारणमा अहिले सबै जम्मा हुनुभएको छ। चारवटा विकास के रह्यो त्यो गनाइदिनुहोस् त, उहाँले गरेको विकास। ल, एक
अब जस्तै हालै चाहिँ एउटा घटना भएको थियो औडीमा, त्यो मलको बारेमा।
होइन, विकास
त्यस्तै किसानहरूलाई चाहिँ पानीको व्यवस्था, बोर्डिङ, कल बोर्डिङको व्यवस्था, बाटो गर्न त गर्यो, नगरपालिकाभरि गर्यो, तर अलिअलि बाँकी रह्यो।
कति ठाउँमा गर्यो? ए, सिराहा नगरपालिका भनेको खालि नगरपालिका मात्रै हो कि त्यसबाहेकका पनि वडाहरू छन्, गाउँमा पनि छन्?
म त खासै वडा नम्बर 5 को हो, नगरपालिकाकै हो।
होइन, तपाईँ सिराहा नगरपालिकाको त हो नि।
तर बाटो कतै कतै बाटो पनि निकै बन्यो, तर अलिक
ए, कतै कतै बाटो पनि निकै बन्यो भनेपछि तपाईँ एउटा प्रश्न भन्नुहोस्, कतै कतै बन्यो या निकै बन्यो?
तर अलिअलि बाँकी रहेछ, त्यो पनि सायद जाइछ त्यो।
त्यो नगरपालिकाले गरे होइन, सहरी विकासको।
ओके, उहाँ आफै अकमकिरहनु भएको छ, उहाँ प्रशंसा पनि गर्न खोजिरहनु भएको छ र उहाँ फेरि यत्रो भिडमा बोलेको कुरो गलत होला र विरोध गर्ला भन्ने डर पनि देखेँ उहाँलाई। अब अलिकति यहाँ पछाडि पनि हुन्छ, उहाँसँग पनि हामी केही कुराकानी गर्दैछु है। उहाँ चाहिँ नेकपा एमालेकै जस्तो हामीले देखिसकेको छु।
म यसपालिको, मेरो नाम धर्मेन्द्र कुमार मिश्र हो।
एकछिन यहाँको परिचय पाउँ।
म चाहिँ नेकपा एमालेबाट 7 नम्बरको चाहिँ वडा सदस्यमा उम्मेदवारी दिएको।
अनि तपाईँको के छ घोषणा चाहिँ के छ नि? अब जस्तो तपाईँको होला नि मैले यो गर्छु ऊ गर्छु भनेर, के के
अब यो तपाईँलाई यो 10-15 वर्ष भइसक्यो, योभन्दा सिराहा नगरपालिका भनेको यो त तपाईँलाई यो गाउँभन्दा पनि खतम छ।
किन त?
किन भन्दाखेरि त्यो चाहिँ हामीले त्यो छान्दाखेरि उम्मेदवार दिँदाखेरि त्यो बुझ्नुपर्छ, त्यो पढे लेखेको र अनपढ उसमा चाहिँ फरक हुन्छ, त्यसको भिजन हुँदैन, केही हुँदैन। त्यसपालि यसपालि भनेको हाम्रो भिजन भनेको शिक्षित र विकासमूलक कार्यक्रमहरू सबै राख्ने। जस्तै गरिबको अब अहिलेसम्म सिराहा नगरपालिकाभित्रमा गरिबको एउटा घर पनि बनेको छैन। 400-500 घरको बजेट आयो, त्यो कहाँ गयो थाहा छैन।
अनि एउटा कुरो मैले यहाँलाई रोकेँ एकछिन। अहिले नगरपालिकाको मेयर, उपमहानगरपालिकाको मेयर र नगरपालिकाको मेयरले यो घरै बनाउन सक्ने अवस्था नरहेको बेलामा तपाईँ वडा अध्यक्ष बनेर अनि घर बनाइदिनुहुन्छ?
त्यसको छ भिजन हामीसँग छ, जुन बजेट आउँछ त्यो बजेट लगेर जनता सामु राख्ने। यो ठेकेदार यो चाहिँ यो तपाईँको यो घुसिया प्रवृत्ति नगर्ने। 40 लाख आयो भने 40 लाख जनता समाजमा लाने, त्यो 40 लाख रुपियाँ जनतालाई एक ठाउँमा भेला गरेर 5वटा सबै प्रतिनिधि राखेर 5 जनालाई चाहिँ त्यो जिम्मा दिने, त्यो काम भनेको त्यो जनताबाट गर्ने।
त्यो अवस्था सिर्जना हुन्छ, त्यस्तो राम्रो माहौल बन्छ।
होइन, यसपालि हुन्छ। यसपालि तपाईँको सिराहा नगरपालिकामा तपाईँ अब के त्यो धेरै दिन वेट गर्नु पर्दैन, 6 महिनापछि सिराहा नगरपालिका आउनुहोस्। यो सिराहा नगरपालिकामा यहाँदेखि यो नगरपालिका महावीर चोकसम्म तपाईँ 3 किलोमिटरमा 18वटा रोड पाउनुहुन्छ।
18वटा रोड तपाईँको यो घोषणापत्रमा छ।
होइन, घोषणापत्रमा होइन, अहिलेको अवस्था मैले कुरा गरेको, अहिलेको अवस्था थानानिर जानु त्यहाँ खाल्टो छ, यहाँदेखि यहाँ आउनुहोस्, त्यहाँदेखि यहाँ ढलान छ, यहाँ हेर्नुहोस्, अलिकता यता पनि घुमाइदिनु। यो 5 वर्षको विकास हेर्नुहोस्। यहाँ नगरपालिकाको रह्यो विकासको कुरो, त्यो गाउँ गाउँको जुन विकासको कुरो गर्यो त्यो भनेको यो कसै नगरपालिकाको कसैको then होइन, त्यो सहरी विकास आएर मात्रै तपाईँ गाउँ गाउँमा जानुहुन्छ भने हिलो माटो लाग्दैन। तर यो नगरपालिकाको बजेटको।
हस्, धन्यवाद।
ल, धन्यवाद।
उहाँ आफै पनि जनप्रतिनिधिमा उम्मेदवारी दिनुभएको छ वडामा र उहाँले भन्नुभयो अबको 5 वर्ष अबको जुन यहाँ उम्मेदवारहरू छन् या भने अबका जनप्रतिनिधिहरू जुन आउँछन् उहाँहरूले 6 महिनामै गजबको विकास गरेर देखाउने, किनभने अबका उम्मेदवारहरू शिक्षित छन् भनेर उहाँले एउटा कुरो राख्नुभएको छ। र त्यसै गरिकन एकजना हामी यहाँ पनि कुरा गरौँ, यहाँ एकजना युवा पनि हुनुहुन्छ, अलिकति यता आइदिनुहोस्। यहाँको परिचय पाउन,
मेरो नाम मोहम्मद नइम रान हो। मेरो घर सिराहा नगरपालिका वार्ड नम्बर 12 सार्स हो।
जस्तो तपाईँ के अध्ययन गर्नुहुन्छ
म ल लिएर पढिरहेको छु, इन्टर ल।
अनि तपाईँ युवाहरूले चाहिँ यो स्थानीय निर्वाचन 2079लाई कसरी लिनुभएको छ?
यो 2079को निर्वाचनभन्दा अगाडि मलाई यो निर्वाचन बारेमा केही थाहा थिएन, तर अहिलेको अवस्थामा निर्वाचनमा अहिले म मतदाताको आधार पाएको छैन, तर उत्साह भइरहेछ कि म पनि एउटा भोटर भए म राम्रो जनप्रतिनिधिलाई छान्न सकूँ भनेर, जसरी म आफ्नो आमा बुवालाई समाजलाई मैले मोटिभेट गरिरहेको छु कि राम्रो जनप्रतिनिधिलाई छान्नुहोस् भनेर।
अनि तपाईँहरूलाई कहाँनिर चित्त दुख्छ? जस्तो अहिले जनप्रतिनिधिहरू आउनुहुन्छ, निर्वाचित हुन्छ, काम हुँदैन भन्छ, यसले तपाईँहरूलाई कस्तो खाले अनुभूति गराउँछ?
यहाँ अब हामीहरूलाई कहाँ दुखी हुन्छ भने हामीहरूको घर दैलोमा आउँछ 5 सालको योजना लिएर, तर त्यो योजना अनुसारले काम गर्दैन। हामीहरूलाई अहिले हाम्रै स्थानीय तहको हेर्नुहोस् अवस्था, हाम्रो जसपाको सरकार हुनुहुन्थ्यो 5 साल, तर उहाँले न शिक्षामा केही लगानी गर्यो, न युवामा, न बालबालिकामा। अहिलेसम्म तपाईँको 5 वर्षमा केही गरेन युवामा, शिक्षामा, स्वास्थ्यमा। गरियो त अलि रोड बनायो, गरियो त नाला बनायो, गरियो त धर्मशाला बनायो, तर शिक्षामा केही गरेन, युवाको लागि केही गरेन।
यता आइदिनुहोस्, यता आइदिनुहोस्, अनि तपाईँलाई राम्रो देखिनु पर्यो नि है। हो, ए त्यसो भए उहाँहरूको विकासदेखि तपाईँ त्यति सन्तुष्ट हुनुहुन्न।
सन्तुष्ट छैन हामी।
अनि घरमा अहिले तपाईँ के सल्लाह दिनुहुन्छ? जस्तो घरमा पढेलेखा छोरा हुनुहुन्छ, बुवा आमा परिवारलाई तपाईँ कस्तो मान्छेलाई भोट दिनुहोस्, मतदान गर्नुहोस् भनेर तपाईँले सल्लाह दिनुहुन्छ?
मैले सल्लाह दिँदा अब म कुनै एउटा पार्टी नहेरेर यहाँ मैले सबभन्दा पहिला कोसँग राम्रो 5 सालको योजना छ त, भोलिको लागि युवाहरूलाई कसले त्यो गर्छ, युवाको योजना कहाँ कोसँग छ, युवा को छ। म फर्स्टमा म पढे लेखेको व्यक्ति अनि युवालाई म क्यान्डिडेट गरिरहेको छु। यदि युवा आयो भने हाम्रो नगरपालिका अवश्य सुधार हुन्छ।
हस्, धन्यवाद। त्यसै गरिकन यहाँ केही हाम्रा नानीहरू पनि हुनुहुन्छ, अलिकति यता आइदिनुहोस्, यता आइदिनुहोस्, यता आइदिनुहोस्, यता यहाँ आइदिनुहोस्। हो है। अनि तपाईँको शुभ नाम के पर्यो?
मरियम खातुन, मेरो घर चाहिँ सिराहा नगरपालिका 8।
ए अनि तपाईँ यो चुनावको अहिले मतदाता हुनुहुन्छ? ए मतदाता हुनुहुन्न।
होइन, आधार।
अनि यो चुनाव हेर्दा यहाँलाई कस्तो लाग्छ
यो चुनाव हेर्दा चाहिँ के भन्नु सर, पहिलादेखि 5 वर्षमा त खासै कुनै विकास भएको हेर्दिनँ। विद्यालयहरूमा पनि त्यस्तै, अनि सडक बाटो बनाउँदा पनि जब चुनावको समय आउँछ भने बनाउन थाल्छन्, चुनाव सकिएपछि फेरि गयो वर्षाको याममा पनि स्टार्ट गर्छ र त्यसपछि छोडिदिन्छ। विद्यालयहरूमा पनि त्यस्तै हुन्छ। त्यहाँ चाहिँ राम्रो टोयलेटहरूको व्यवस्था हुँदैन, सफा कम्पाउन्ड हुँदैन। स्टुडेन्टलाई चाहिँ कस्तो अनुशासन अपनाउनु पर्यो भने आचार संहिता बनाएर मात्रै पोस्ट बनाएर राखेको हुन्छ, तर त्यसलाई व्यवहारमा चाहिँ ल्याएको हुँदैन। त्यो कुराहरूलाई पनि त्यति केयर गर्दैन। साथै यहाँ चाहिँ युवाहरूको लागि के गर्दा उनीहरू अगाडि बढ्ला, हाम्रो देशको कर्णधार, विकासको कर्णधार भनेकै युवा हुन्छ, तर त्यही युवा वर्गमा चाहिँ खासै ध्यान पुर्याएको हेरिँदैन। त्यति मात्रै होइन, समाजमा चाहिँ कोही मद्दत माग्न जाँदाखेरि त्यहाँ भेदभावपूर्ण व्यवहार हेरिन्छ, धर्म हजुर, अनि त्यहाँ पनि चाहिँ धर्म अनुसार गर्ने के विवाद विभेदपूर्ण हुन्छ, धर्मनिरपेक्ष विकास हुँदैन, समतामूलक हुँदैन।
नगरपालिकामा?
जुन चाहिँ उनीहरूलाई चाहिँ नेतृत्व गर्नेहरूलाई, नेतृत्वकर्ताहरूलाई धर्मअनुसार वा आफ्नो नातागोता हेरेर विकास गर्नुहुन्न। उनीहरूलाई सबैको लागि समतापूर्ण गर्नुपर्छ, समानपूर्ण गर्नुपर्छ, तर त्यस्तो पनि हेरिँदैन। यहाँ चाहिँ सबैको लागि एकै खाले छैन, आफ्नो र पराया गरेर विकास गरेको छ, त्यसमा पनि हेल्प सहयोग सबैले पाएको बराबर हुँदैन, गरिब धनी गरेर छुट्याएको पनि देखिन्छ। यो चाहिँ डाइरेक्टली भन्न भन्दा पनि हामी चाहिँ अनुभूति गर्न सक्छौँ कि उनीहरूको मनमा आखिर के रहेको छ भनेर।
यति मिठो कुरा गर्नुभयो, तपाईँको भनाइमा समान व्यवहार सबैसँग हुनु पर्यो, जातको आधारमा होइन, धनको आधारमा होइन, होइन रङको आधारमा होइन भनेर भन्नुभयो। बडो राम्रो कुरो राख्नुभयो तपाईँले। के खातुन भन्नुभयो तपाईँको नाम?
मरियम खातुन।
मयम खातुन, तपाईँलाई एकदमै राम्रो कुरो राख्नुभयो, सान्दर्भिक कुरो राख्नुभयो। र म हाम्रा जनप्रतिनिधिहरू, देशैभरिको जनप्रतिनिधिहरूसँग के आग्रह, स्वयं खातुनले भनेका कुरा स्वयं खातुनले भन्नुभयो त्योलाई सबैले अक्षरश पालना गर्नुपर्छ समानताको आधारमा, र कसैले पनि एउटा जातको आधारमा, रङको आधारमा, धर्मको आधारमा कसैले पनि एकअर्कालाई होच्याउने र अपहेलना गर्ने काम गर्नु न भनेर एउटा सानो नानी जो अहिले मतदाता पनि भइसक्नु भएको छैन, उहाँले यो कुरो गर्दाखेरि यहाँ यदि कुनै जनप्रतिनिधिहरू हुनुहुन्छ भने यो शिक्षा एउटा सिखको रूपमा लिएर अगाडि बढ्नुहोस् र त्यो प्रकारको एउटा भावना लिएर अगाडि बढ्नुहोस्। र त्यसै गरी अर्का एकजना नानी हुनुहुन्छ, अलिकति यता आइदिनुहोस्। तपाईँको नाम के पर्यो?
सिरहा नगरपालिका वार्ड नम्बर 13 फुलबरिया।
अनि अहिले मतदाता भइसक्नुभयो कि पढ्दै हुनुहुन्छ?
पढ्दै हुनु भइसकेको छैन।
अनि यो उमेरमा तपाईँहरूले यत्रो अङ्कलहरू आउनुहुँदो होला, हामीलाई मत दिनुहोस् यसो गरेर, अनि त्यसपछि जित्नुहुन्छ होला, अनि उहाँहरूले गरेको काम, अनि तपाईँको सिरहा कति सुन्दर छ, कस्तो राम्रो लाग्छ आफ्नो सिरहा अरू अन्य ठाउँमा गएर पुगेर आउँदाखेरि, अलिकति बताइदिनुहोस्।
अनि जुन चाहिँ हाम्रो देशलाई, समाजलाई अनि हाम्रो समाजलाई सबलाई चाहिँ राम्रो पारोस्, त्यसलाई हामी मतलब भोट दिन चाहन्छु। अनि उनीहरूले आउँछ कि मतलब यस्तो गर्छु उस्तो गर्छु, भोट माग्ने टाइममा सबै थोक राम्रो गर्छ, त्यो बाटोघाटो सबै थोक जे मतलब मान्छेलाई जे हेल्प चाहियो त्यो गर्छ, अनि भएपछि केही होइन छाडिदिन्छ भनेर यस्ता कुराहरू।
जितिसके पछाडि चाहिँ अनि या भने चुनाव सकिसके पछाडि चाहिँ अनि वास्ता गर्दैन।
वास्ते गर्दैन।
तपाईँहरूको भनाइ के हो त भन्नुहोस् त? चुनाव सकिसके पछाडि पनि उहाँहरूलाई सबैलाई वास्ता गर, जनतासँग भिज, आऊ सोधिरख भन्ने तपाईँहरूको भनाइ।
त्यो मान्छे आफ्नो समाजलाई चाहिँ हेल्प गरोस्, जे चाहियो हाम्रो समाजलाई त्यो देओस्, अनि त्यही हामी चाहन्छौँ।
अनि एउटा कुरो ठ्याक्क सोधेँ, जस्तो उम्मेदवारहरू, यो नेताहरू तपाईँलाई कतिको मनपर्छ?
कतिको मनपर्छ भने
डर लाग्यो या अङ्कलहरू नेताहरू पनि हुन्छ, त्यसैले तपाईँलाई मनमा लागेको कुरो भन्नुहोस् न।
हामीलाई अहिले कुनै मन पर्दैन कि हामी हेर्दैनौँ यस्तो मतलब कुनै चेन्ज आओस् भनेर, मतलब काम लाग्ने बेलामा आउँछ, सबै थोक गर्छ, अनि भयो भने छाडिदिन्छ, यस्तै हो।
भनेपछि तपाईँलाई अहिले कुनै नेता मन पर्दैन, त्यस्तो मनपर्ने लायकको कामै गरेको छैन भन्ने तपाईँको भनाइ होइन?
पर्दैन।
दर्शकबिन, एकजना बालिका हुनुहुन्छ, उहाँले बोलिसक्नुभयो, उहाँलाई नेतै मन पर्दैन। र म आग्रह गर्छु जनप्रतिनिधिहरू, तपाईँहरूले उम्मेदवारी दिएर हात जोडेर मात्रै हुँदैन, यस्ता यस्ता भोलिका कर्णधारहरूको मनमा बस्ने काम पनि गर्नुपर्छ भन्ने मेरो आग्रह छ तपाईँहरूसँग। र दर्शकबिन, अहिले यतिखेर हाम्रो एकैछिन हामी केन्द्रीय स्टुडियोतर्फ लाग्दैछौँ, फेरि हामी जोडिनेछौँ केही बेरमा।